हामीले चाहिँ कोही कोहीले भनिरहेको छ यो के हो के हो, यो बाबुरामले के गर्छ, कहिले के भन्छ कहिले के भन्छ, केही पनि भनेको छैन, खालि नाम मात्रै फेरिएको छ। हाम्रो विचार दिशा एउटै छ। हामी चाहिँ हिजोका पुराना एउटा पुँजीवाद पक्षधर शक्तिहरू र अत्यन्त यान्त्रिक ढङ्गको चाहिँ राज्य नियन्त्रित एउटा साम्यवादी जुन विचार हुन् तीभन्दा माथि उठेको चाहिँ एउटा लोकतन्त्र पनि एउटा समावेशी र सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवाद प्रणाली, जसलाई हामीले समुन्नत समाजवाद भनेको छौँ, त्यो तेस्रो धार निर्माण गर्ने चाहिँ हाम्रो चाहिँ प्रयत्न हो। त्यसमा हामी सुरुदेखि अहिलेसम्म त्यहीँनिर छौँ, कहीँ दायाँ बायाँ हाम्रो छैन। र मैले आज पनि यसो मिडियामा हेरेँ, एउटा मान्छेले राम्रै व्याख्या त गरेका छन्, तर उनले चाहिँ कहाँनिर चाहिँ स्वास्थ हालेको थिएन भनेदेखि यो आखिर वैकल्पिक भन्नेहरूको पनि पक्षता थिएन। त्यो रविन्द्र मिश्र उता चाहिँ जाँदा राजाभाइतिर जाँदैछ, अनि बाबुराम पनि पछाडि फर्क्यो, रविन्द्र मिश्र पनि पछाडि फर्क्यो। अब यो त गुड र गोबर उस्तै उस्तै हुन्छ हेर्दाखेरि क्या। अहिले रङ हेर्नुभयो तपाईँले, गुड जुन सक्खरलाई गुड भन्ने गरिन्छ, त्यो सक्खर र चाहिँ गोबर उस्तै उस्तै हेर्छ त हेर्दाखेरि क्या। तर तपाईँले गहिरो गऱ्यो भने त गुण त्यो त आधारभूत केही पनि मिल्दैन त्यहाँनिर त। हामी त एउटा अग्रगमनको कुरा गरिरहेका छौँ, समुच्चतामा समाज रूपान्तरणको कुरा गरिरहेका छौँ भने अर्को मान्छे चाहिँ फेरि पछाडितिर घुमाइफिराइकन त्यो राजतन्त्र, एकात्म राज्य सत्ता, निरङ्कुशतातिर फर्कने अभ्यास एउटाले गरिरहेको छ। त्यो एउटै एउटै उस्तै उस्तै भन्न मिल्छ। त्यसलाई मैले त्यति बेलै पनि यो आधा गिलास भरि आधा खाली भनेको थिएँ, किनकि जनताले आफ्नो संविधान बनाउने कुरा, सिद्धान्तमा गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिता लेख्ने कुरा यो चाहिँ सकारात्मक कुरा थियो। त्यो आधा गिलास भरिएकै हो त्यो। नेपाल बहुभाषिक चाहिँ मुलुकमा सङ्घीय संरचना जसरी विभिन्न जाति समुदायको आफ्नो भाषा अधिकार सहितको प्रदेशहरू बन्नु पर्थ्यो, त्यो नबन्नु त्यो अपुरो हो। दोस्रो कुरा, अब हामीले जुन शासकीय प्रणाली, निर्वाचन प्रणाली अपनायौँ, त्यो एउटा खिचडी खालको, एउटा खच्चड खालको चाहिँ हामीले यसलाई अपनायौँ। बेलायती संसदीय व्यवस्था र युरोपतिरको चाहिँ समावेशिता भएको चाहिँ प्रणाली बनायो एउटा। अर्को चाहिँ फेरि जो कार्यकारी हो त्यसलाई चाहिँ प्रत्यक्ष निर्वाचित गर्नुको साटो संसदबाट निर्वाचित हुने जुन एउटा बनायौँ, त्यसले गर्दाखेरि यो त एकदम ऊँट भगवान्ले अत्यन्त राम्रो चिज बनाउँछु भन्दाखेरि ऊँट बनाएको थियो भने जस्तो हाम्रो शासकीय प्रणाली, निर्वाचन प्रणाली एकदम चाहिँ ऊँट जस्तो चाहिँ खच्चड खालको भयो। त्यसो भएको हुनाले यो अपुरो छ, अपूर्ण छ। यसको सट्टामा प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली, कार्यकारी अधिकार सहितको राष्ट्रपतीय प्रणाली, जसले चाहिँ कार्यकारी अधिकार निश्चित समय 5 या 6 वर्षको अवधिमा उसले प्रयोग गर्छ र मन्त्रीहरू जुन हुन्छन् उसले चाहिँ उसको चाहिँ क्षमता आवश्यकता अनुसार चाहिँ बाहिरबाट चाहिँ लिएर चाहिँ त्यहाँ बनाउँछ। समावेशी ढाँचामा फेरि त्यो त कानुनले व्यवस्था गर्न सकिन्छ, त्यहाँ महिला सबै समुदायको हुनु पर्यो, तर क्षमतावान आफ्नो क्षेत्रका विशेषज्ञ यसरी लिएर मन्त्रीमण्डल बन्छ र संसद हुन्छ। संसदको काम चाहिँ पुरा व्यवस्थापिका ऐन कानुन बनाउनुमा केन्द्रित हुन्छ। यसलाई साँच्चीको विकल्प, एउटा नयाँ समाजवादी विकल्प निर्माण गर्ने यो लक्ष्यमा हामी छौँ। त्यसैले तपाईँ युवा विद्यार्थीहरूले चाहिँ यो सन्देश चाहिँ अब दसैँ तिहारको छुट्टीमा तपाईँ गाउँघर क्षेत्र पनि जानुहुन्छ, त्यो सन्देश लिएर जाने, चुनाव पनि तपाईँहरू जानुहुन्छ। हाम्रो घोषणापत्र पार्टीको त भर्खर सानो निस्किएको छ, चुनावी घोषणापत्र नै अलग्गै हामी ड्राफ्ट चाहिँ गरेका छौँ, त्यसमा चाहिँ संक्षिप्त सारमा चाहिँ त्यो आउँछ। त्यही ढङ्गले चाहिँ तपाईँहरूले पनि यो अहिले बिउ छर्ने बेला, अहिले फल लाग्यो भने त्यो हेर्नु होला है तपाईँ। अहिले त हामी कति बिउ छर्यौँ भनेर हाम्रो मूल्याङ्कन गर्ने हो, कति फल लाग्यो छर्दै कहाँ फल छर्नु समय लाग्छ अलिकति त्यसले।